गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। अब समुदाय आउन चौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर।
सत्य सत्य हो, झुट झुटै हो। प्रकाशजीलाई पनि मैले कुनै नराम्रो किसिमको त्यस्तो मैले जवाब दिन खोजेको होइन।
केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोज्यो, बहिनीको दया छ भने हेरोदी घर दाइ नाच्यो नभन, हेरोदी घर दाइ नाच्यो नभन।
शम्भु राईको गीतसँग मिलेको छैन डिएनए टेस्ट भन्नुहुन्छ, नारायण गोपालको गीत मिलेको छैन डिएनए टेस्ट भन्नुहुन्छ। मैले अहिलेसम्म थाहा छैन मलाई सङ्गीतको डिएनए टेस्ट हुन्छ भनेर। कसैले बुझ्नु भएको छ भने प्लिज मलाई पनि ग्रहण गरिदिनु होला, सङ्गीतको डिएनए टेस्ट कसरी हुँदो रहेछ। यो नेचुरल पिच जुन नभेट्ने, त्यो पिच बढाउने जुन शैली छ, स्केल नभेट्ने, त्यो चाहिँ ठुलो विकृति हो पछिको लागि, एकदमै ठुलो विकृति हो। स्वर सम्राट चाहिँ दिने नारायण गोपालको गीत हुबहु हुँदाखेरि अब त्यो सङ्गीतको रोयल्टी, नारायण गोपालको त्यो मेलोडीको रोयल्टी अब कसलाई दिने त? न्यू जेनेरेसनलाई दिने कि नारायण गोपालको दस्तावेजमा नारायण गोपालको त्यो एउटा टिमलाई दिने त? लोकगीत अभियसली जहिले हिट हुन्छ, तर लोकगीत ब्याटल होइन। नमस्कार, म सुजन तिगेला लिम्बू। देशका अग्रज स्रष्टा प्रति सम्मान, अनुज स्रष्टाप्रति माया र सम्पूर्ण दर्शकवृन्द जो गीत सङ्गीतका प्रिय नजिक बन्धनमा हुनुहुन्छ, गीत सङ्गीतलाई माया गर्नुहुन्छ, उहाँहरू सबैलाई मेरो फेरि पनि एकमुष्ट नमस्कार टक्राउन चाहन्छु। म आज एउटा सानो कुरो राख्न चाहन्छु। मेरो व्यक्तिगत आफ्नो धारणालाई म यहाँहरू समक्ष व्यक्त गर्न चाहन्छु। यसमा अन्यथा अनर्थ अर्थ लागेमा म स्वयं नै सर्वप्रथमै माफी माग्न चाहन्छु। कुरो के भने गीत सङ्गीतको कुरामा स्रष्टाहरू एकदम संयम हुनु त पर्छ, यो कुरा मलाई पनि थाहा छ, हजुरहरू सबैलाई पनि थाहा होला। र दर्शक श्रोताबिन चाहिँ हाम्रो लागि एउटा भगवान सोसरा हुन्। उहाँहरूलाई हामीले जस्तो चिज पस्किन्छौँ उहाँहरूले त्यस्तै चिज ग्रहण गर्नुहुन्छ। दर्शक श्रोताप्रति चाहिँ यो इङ्गित छैन मैले बोलेका कुराहरू। मेन हामी स्रष्टा बीचको कुरा, विशेष गरी मेरो एउटा प्रश्न पनि छ जो अहिले हाम्रो गीत सङ्गीतको लागि भनेर लागिराख्नुभएका रोयल्टी समाजका सङ्गीत रोयल्टी समाजका अग्रज स्रष्टाप्रति र जिम्मेवार व्यक्तित्वहरूलाई पनि एउटा सानो क्वेसन चाहिँ म गर्छु यो भिडियो मार्फत। र अहिले बहसको विषय चाहिँ रहेको छ विभिन्न अब कपिराइटका कुरा, जुन चाहिँ सङ्गीत चाहिँ कपी भएका कुराहरूलाई चाहिँ म थोरै जोड्न चाहन्छु। यसमा जुन अहिले बहसको विषय छ हाम्रो प्रकाशजी र अग्रज स्रष्टाहरू, उहाँहरूलाई चाहिँ हामीले जन्मँदैखेरि एउटा स्रष्टाको रूपमा पाएका थियौँ, कसै बिति पनि सक्नुभएको छ। उहाँहरूको कुराहरूलाई जोडेर म थोरै कुराहरू यहाँहरूमाझ राख्न चाहन्छु। यहाँहरूलाई अनर्थ लागेमा माइन्ड नगर्नुहोला, किनभने यो मेरो व्यक्तिगत स्वतन्त्र एउटा सङ्गीतको विद्यार्थीको नाताले मैले एउटा केही कुराहरू यहाँहरूमाझ राख्न लागिरहेको छु। कुरो रह्यो तपाईँको अब अहिले जल्दो बल्दो गलबन्दीको। धेरै स्रष्टाहरूले, धेरै व्यक्तिहरूले आफ्नो आफ्नो राय सुझावहरू पेश गर्नुभएको छ। मैले पनि हेरिरहेको छु स्ट्याटसहरू। तर मलाई के लाग्छ भने सङ्गीत मिलेन अथवा गीतको चाहिँ स्केल मिलेन, टेम्पो मिलेन भन्ने कुराहरू धेरै आइरहेको सो गीतमा मैले पाएँ। हाम्रो अग्रज दाई जुन चाहिँ मैले एउटा सानो हुँदाखेरि नै उहाँको गीत चाहिँ सुनेको थिएँ, जुन गीत चाहिँ आउन चाहु साथी हो कम्बर कसेर भन्ने गीत, त्यो देउसी भैलोको गीत सुनेको थिएँ। त्यो गीत हामीले पहिला गाउँदै पनि आएको, सुनेको पनि हो। र अहिले यता जुन गलबन्दी आयो त्यो बिचको कुरामा चाहिँ धेरै अग्रज स्रष्टा व्यक्तित्वहरूले पनि आफ्नो स्ट्याटसमा अथवा जिम्मेवार जसले चाहिँ सङ्गीतको एउटा पाटोलाई चाहिँ सम्हालेर लाँदै हुनुहुन्छ, सङ्गीतको एउटा संस्था, सङ्गीतलाई उजागर गर्ने संस्था, वितरक संस्था खोलेर चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूको स्ट्याटस पनि हेरेँ। गीत मिल्दैन भन्ने कुरो आयो, टेम्पो मिलेन भन्ने कुरा आयो। यो विषयमा चाहिँ मैले आफूले ज्ञानले भ्याएअनुसार, जाने अनुसार चाहिँ म एउटा कुरा थोरै राख्न चाहन्छु। गीत मिल्नको लागि टेम्पो मिल्न पर्छ भन्ने पनि छ, तर टेम्पो खासै अनिवार्य होइन गीतको लागि। गीतको जुन चाहिँ एउटा मेलोडी मिल्यो भन्ने कुरामा यो सवालमा छ नि, यसमा टेम्पो खासै इम्पोर्टेन्ट होइन र स्केल पनि इम्पोर्टेन्ट होइन। हो हुन त, तर त्यति इम्पोर्टेन्ट राख्दैन। किनभने म थोरै यसको डिफिनेसन तपाईँहरूलाई दिन्छु। स्केल, कुनै पनि गीत एउटा स्केल, सपोज जी मेजरमा बनेको गीत, जी मेजरमा गायकज्यूले अथवा मेल भोकलमा चाहिँ हामीले जी मेजरमा रेकर्ड गरियो त्यो गीत। तर त्यो गीत जी मेजरमै गाएको गीत चाहिँ लेडिजको भोकलमा पनि रेकर्ड गर्दाखेरि त्यो जी मेजरमा हाई पिचमा यदि छ भने नपुग्न सक्छ। त्यस कारणले त्यसलाई एफमा अथवा एफ सार्पमा हामीले राख्नुपर्ने हुन्छ। त्यस कारणले त्यो एउटै गीत, एउटै शब्द, एउटै मेलोडी स्केल चेन्ज हुँदैमा अर्को गीत भयो त? मलाई त त्यस्तो लाग्दैन। र अर्को कुरो टेम्पो। टेम्पोको कुरा गर्दाखेरि टेम्पो त एउटा गीतलाई जसरी विलम्बित तरिकाले गाउन सकिन्छ, अलिकति मध्यलयमा गाउन सकिन्छ, त्यसलाई गाउन सकिन्छ नि। जस्तै म तपाईँहरूलाई एउटा उदाहरण दिन्छु।
कोई दिल बेकाबू कर गया और इसका दिल में भर गया, आँखों आँखों में वो लाखों गल्ला कर गया वे, वो रब में तो मर गया वे, शुदाई मुझे कर गया कर गया वे, वो रब में तो मर गया वे, सदाई मुझे कर गया कर गया वे। कोई दिल बेकाबू कर गया और इसका दिल में भर गया।
यो यतिका लयमा छ, यसलाई ढिलो पनि त गाउन सकिन्छ नि।
कोई दिल बेकाबू कर गया और इसका दिल में भर गया, आँखों आँखों में वो लाखों गल्ला कर गया वे, रब में तो मर गया वे।
यसरी पनि गाउन सकिन्छ नि यो गीतलाई। तर मेरो भनाइ यति मात्रै हो, गीतको टेम्पोसँग त्यति मेजर राख्दैन क्या कपिराइटको लागि अथवा मेलोडी मिल्नको लागि, गीत सेम हुनको लागि चाहिँ गीतको बार जस्तो लाग्छ मलाई। मिटर कति बारमा बनेको छ गीत, त्यो मिटरमा ठ्याक्कै मिल्यो र त्यसको नोटहरू एउटै मिल्यो भने चाहिँ त्यो मिल्न सक्छ जस्तो लाग्छ मेरो विचारमा। र अर्को कुरो रह्यो तपाईँको, अब गीतलाई चाहिँ कसरी एउटै देखिन्छ भन्दाखेरि चाहिँ गीतको मेन फोकस पोइन्ट भनेको चाहिँ गीतको एउटा मुख्य जड भनेको नै गीतको त्यो मेलोडी हो। मेलोडी कसरी बनाइएको छ भन्ने प्रमुख कुरा हो, मेलोडीमा निर्भर गर्छ। जस्तै एउटा गायकले, स्रष्टाले मेन जडलाई चाहिँ राखेर अलिकति ट्विस्ट गरेको छ भन्दैमा त्यो अर्को गीत हुँदैन जस्तो लाग्छ मलाई। जस्तै समुदायकै कुरा गरौँ,
आउ नाचौ साथी हो कम्मर कसेर
गर्नु भएको छ यही गीतलाई मैले
आउ नाचौ साथी हो कम्मर कसेर
पनि त गर्न सक्छु। त्यो त गायकको कला हो नि, त्यसलाई त जसरी पनि गाउन सकिन्छ। त्यो भएर समुदायको गीत र प्रकाशजीको गीत चाहिँ एउटै स्केल, अब जी मेजरमै बनेको रहेछ, टेम्पो पनि लगभग उस्तै छ, त्यो मेजर पोइन्ट राख्दैन। मैले त्यसो भनिराख्दाखेरि मैले प्रकाशजीलाई, एउटा जल्दो बल्दो स्रष्टालाई मैले नराम्रो भन्न खोजेको पनि होइन, तर यसमा धेरै कुराहरू आए। जस्तै सङ्गीतको एउटा संरक्षक व्यक्तित्वहरू जो सङ्गीत रोयल्टी समाजमा अहिले चाहिँ लागेर हिँडिराख्नु भएको छ अग्रज्यूहरू, उहाँहरूको स्ट्याटस हेर्दाखेरि मलाई कस्तो कस्तो लाग्यो। जस्तै अब मिलेको छैन डिएनए टेस्ट, मैले अहिलेसम्म थाहा छैन मलाई सङ्गीतको डिएनए टेस्ट हुन्छ भनेर। कसैले बुझ्नु भएको छ भने प्लिज मलाई पनि ग्रहण गरिदिनु होला। सङ्गीतको डिएनए टेस्ट कसरी हुँदो रहेछ त्यो पनि हेर्न पाऊँ। र एउटा कुरो मिलेको छैन भन्ने प्रसङ्गमा जस्तै म एउटा तपाईँहरूलाई भनिहाल्छु, यही गीतको मेलोडी भन्छु अहिलेको प्रकाशजीको।
गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
अब सामुदायिक
आउन चौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर। गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर।
होइन,
आउन चौ साथी हो कम्मर कसेर, दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर। दुई दिनको जिन्दगीलाई बिताउ हाँसेर
पनि त गर्न सकिन्छ, त्यो टेक्निक न हो। र गीत मिलेको छैन भन्ने कुरो जुन आइरहेछ, जस्तै अब यो त एउटा कुरो भयो। हिजो अस्ति त्योभन्दा अगाडि निस्केको अर्को गीत पनि छ नि, जुन दोहोरी ब्याटल। खासमा मलाई चाहिँ थाहा थिएन दोहोरी ब्याटल। हाम्रो गीत सङ्गीत, लोक सङ्गीत यति पवित्र छ कि जसलाई चाहिँ कुनै व्याख्या गरेर विश्लेषण गरेर पुग्दैन। तर हाम्रो दोहोरी गीत, लोकगीत, लोकलयमा आधारित गीत, जनगीत नै प्रिय छ नि। ब्याटल भनेको त इङ्ग्लिस शब्द जस्तो लाग्छ मलाई। ब्याटलको अर्थ युद्ध हुन्छ जस्तो लाग्छ मलाई। अब युद्ध, तर त्यसलाई ब्याटल भन्नुको अर्थ दोहोरी गीत अथवा जुहारी गीत नै भन्दा प्रिय हुन्न र? ब्याटल भन्दाखेरि ब्याटल भनेर के हाम्रो संस्कार बच्छ जस्तो मलाई चाहिँ लाग्दैन। त्यसो भनिराख्दाखेरि मैले प्रकाशजीलाई कुनै मैले माइन्ड गर्न खोजेको छैन, तर मेरो दिमागमा चाहिँ म एउटा साधारण एउटा सङ्गीतको विद्यार्थीको कारणले मलाई चाहिँ त्यस्तो लाग्छ। अनि त्यो ब्याटलमा अग्रज जस्तै अब बितिसक्नुभयो अब स्वर सम्राट नारायण गोपालज्यू, उहाँको गीत हुबहु कपी छ भन्दाखेरि फरक पर्दैन। र लोकगीतको विषयमा चाहिँ मैले थोरै बोल्नु पर्दाखेरि लोकगीतको विषयमा मैले के बोल्नुपर्छ भने, लोकगीतको विषयमा बोल्दा लोकगीतको एक्चुअली तपाईँहरू सबै स्रष्टालाई थाहा छ, यो दर्शक श्रोतालाई थाहा नहुन सक्छ। लोकगीतमा चाहिँ कहिले पनि फिक्स स्केल खोज्दाखेरि भेटिँदैन। अनि लोकगीतमा स्केलको कुरा के गर्ने, स्केल फिक्स भेटिँदैन। अथवा यो गलबन्दीमा चाहिँ जी मेजर छ, मैले हेर्दाखेरि जी मेजर छ, तर अर्को उहाँको त्यो ब्याटल गीतमा चाहिँ मैले भेटिनँ स्केल। स्केल बिनाको गीत भोलि आउँदा पुस्ताले लोकगीतमा यो नेचुरल पिच जुन नभेट्ने, त्यो पिच बढाउने जुन शैली छ, स्केल नभेट्ने, त्यो चाहिँ ठुलो विकृति हो पछिको लागि, एकदमै ठुलो विकृति हो। यो चाहिँ पूर्वेली लोकसङ्गीतमा चाहिँ त्यस्तो गरेको पाइँदैन, विशेष गरी पश्चिमेली लोकसङ्गीतमा चाहिँ त्यस्तोहरू स्केल चाहिँ स्केल खोज्दाखेरि भेटिँदैन होइन, वास्तविक स्केल। अनि त्यो पिच बढाउने चलन छ, त्यो चाहिँ एकदमै नराम्रो विकृति हो जस्तो लाग्छ मेरो आफ्नो विचारमा, मेरो आफ्नो धारणा चाहिँ। त्यसमा कुनै स्केल पनि छैन होइन, अनि स्केलै छैन खोज्दाखेरि। अनि त्यो स्केलको कुरा यो विषयमा जोडिँदैन। मेन जड भनेको मेलोडी हो, बार हो, त्यसको मिटर कति मिटरमा बनेको छ गीत प्रमुख त्यो हो, र त्यसमा चाहिँ नोटहरू कसरी खेलेको छ त्यो नै हो। अनि त्यसमा कस्तो छ भने अब उहिले उहिले त्यो त धेरै अगाडिको कुरो हो, नारायण गोपाल, स्वर सम्राट नारायण गोपालजीले गाउनुभएको गीत ठ्याक्कै सेम नै छ, त्यो त झन् अति सेम छ। उहाँले अब प्रकाशजीले जानेर पनि गर्नु सक्नुहुन्छ, नजानेर पनि गर्नु सक्नुहुन्छ। हामी त अग्रजलाई चाहिँ अग्रजको अनुयायी हुँदै हामी आउने त हो, त्यो उहाँलाई कुनै दोष छैन, तर संयोगवश चाहिँ मिल्न गएको छ भन्ने मेरो भनाइ हो। जस्तै त्यो गीत छ, जस्तो उहाँको गीत पहिला गाउँछु।
केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोज्यो, बहिनीको दया छ भने हेरोधी घर दाइ नाच्यो नभन। केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोज्यो, बहिनीको दया छ भने हे रोदी घर दाइ नाच्यो नभन, हे रोदी घर दाइ नाच्यो नभन।
के फरक पाउनुभयो तपाईँले? यो भनिराख्दाखेरि मैले के भन्न खोजेको भने मेरो मेन आशय चाहिँ जसले चाहिँ एउटा सङ्गीतलाई उत्थान गर्ने, रोयल्टी सङ्कलन गर्ने, त रोयल्टी सङ्कलन गरेर मात्रै सङ्गीतको उत्थान हुन्छ जस्तो लाग्दैन। अग्रस्रष्टालाई अनुजले पनि सम्मान त्यति गर्नुपर्छ र उहाँहरूको गीतलाई चाहिँ कपी भएन, उहाँहरूको गीत चाहिँ सिमिलर भएन भन्ने कुराहरू जुन गरिराख्नु भएको छ, सङ्गीतको एउटा धरोहर, सङ्गीतलाई एउटा उत्थान गर्ने व्यक्तिले यति सानसानो कुराहरू पनि बुझ्नु सक्नु भएन भने हाम्रो सङ्गीत र स्रष्टा कतातिर गएको छ भन्ने कुरा मिल्छ। आरोह अवरोह 7 शुद्ध स्वर, 5 विकृत स्वर मिलेर 12वटा सुरको नै एउटा सङ्गीत बनेको हुन्छ, वर्ल्डमा सङ्गीत बनेको हुन्छ। त्यतिभित्र नै हामीले गर्नुपर्छ। अरू भनेको हामीले नसुन्ने स्वरहरू हुन्छन्, त्यो नसुन्ने स्वरको कुरा नगरौँ, तर त्यति स्वर मध्येबाटै गीत बन्ने हो। आरोह अवरोह अलिअलि तपाईँको एउटै सुर चलन हुने हुनाले त्यो थोरै थोरै मिल्न सक्छ। तर एउटा कुरा याद गर्नुहोस्, संसारमा एक व्यक्ति यस्तो जो म छु, म जस्तो व्यक्ति संसारमा खोजेर तपाईँहरूले पाउन सक्नुहुन्न। जस्तै जस्तै देखिन्छ तर होइन। त्यस कारणले अलिक पृथक चाहिँ हुनुपर्छ होला भन्ने लाग्छ मलाई। त्यस कारणले सङ्गीत पनि यस्तो, यो त महासागर हो, यो त एउटा प्राकृतिक चिज हो। जस्तै हाम्रो संसारमा अरबौं मान्छेको फेस नमिले जस्तै सङ्गीत मिल्दैन। कलर आउन सक्छ, जस्तै देखिन सक्छ, तर हुबहु हुँदैन। मेरो विचारमा त्यस्तो लाग्छ। त्यस कारणले मैले भन्दाखेरि, आफ्नो विषयमा भन्दाखेरि चाहिँ मैले भन्ने कुरो यो हो। म पूर्वको व्यक्ति हुँ, तर मलाई एकदम लोकगीत धेरै मनपर्छ। अब पूर्वमा पनि गाइन्छ लोकगीत, पश्चिममा पनि गाइन्छ, तर मैले कौडा पनि, सालैजू गीत पनि र पश्चिमेली लोक भाकाको गीत पनि, पूर्वेली भाकाको पनि गीत गाएको छु। मलाई उत्तिकै माया लाग्छ गीत सङ्गीतको। तर मैले भन्नुपर्ने चाहिँ विशेष गरी लोक टाइपमा चाहिँ लोक पश्चिम लोकमा गएँ भने चाहिँ मैले त्यो गीत रेकर्ड गर्दा पनि स्केल अलिकति 20 पोइन्ट, 50 पोइन्ट, 30 पोइन्ट चढाउने बानी छ। त्यसले चाहिँ हामीले पछि गएर हाम्रो आउने चाहिँ जुन अनुजहरू हुन्छ, जुन हाम्रो आउने कलाकारहरू हुन्छन्, आगमन हुँदै गर्ने कलाकारहरू, उहाँहरूले स्रष्टाको गीत खोज्दा कुन कर्डमा छ भन्दाखेरि त्यो चाहिँ नपाउन सक्छ। यो यथार्थ कुरो हो। यो कुरो दर्शक श्रोतालाई थाहा नहुन सक्छ। यो कुरो मैले भने। त्यस कारणले कुनै पनि गीतलाई अलिकति ट्विस्ट गर्दैमा त्यो गीत अर्को हुँदैन र स्केल डाउन गर्दैमा, स्केल अफ चढाउँदैमा, सार्प गर्दैमा त्यो गीत अर्को हुन्छ भन्ने मलाई लाग्दैन। गीतको मेन मिल्नु नमिल्नु भनेको चाहिँ गीतको बार र नोटेसनहरू कसरी चलेको छ, आरोह अवरोह। जस्तै गीतमा आरोह मात्रै छस्सै मिल्यो भने पनि त्यसलाई बरु भन्न सकिन्छ। जस्तै
केटाहरू नबन सोझो, फुच्ची केटीहरूले न्यु खोज्यो, फुच्ची केटीहरू,
यति मिलेर यो चाहिँ अर्को भइदिएको भए हुन्थ्यो क्या।
केटाहरू नबन सोझो
भयो नि त, होइन?
नबन सोझो,
यति मिलेर तल्लो नमिल्दाखेरि चाहिँ नमिलेको पनि भन्न सकिन्थ्यो। तर आरोह अवरोह दुइटै मिलेपछि चाहिँ त्यसलाई मिलेको नै भन्नुपर्छ। जस्तो
केटाहरू नबन सोझो, बहिनीको दया छ भने,
यो त मिल्यो। अनि अब
फुच्ची केटीहरूले न्यु खोज्यो, रोदी घर दाइ नाच्यो नभन,
सेम छ नि। त्यस कारणले प्रकाशजीलाई म एकदमै भन्छु, उहाँ युवा अवस्थाको राम्रो एउटा सर्जक हुनुहुन्छ, उहाँप्रति सम्मान छ मेरो। तर कता कता बनाउँदाखेरि चाहिँ त्यस्तो भएछ भन्न चाहन्छु म, किनभने उहाँ पनि यसमा निर्दोषै हुनुहुन्छ होला। तर लोकगीत त्यस्तो चिज हो कि पुरानो लोकगीतहरूलाई अहिले नयाँ ट्रेन्डमा कपी गर्दै ल्याउँदा पनि त्यो गीत हिटै हुन्छ। किनभने लोक भनेको जनता हो, लोकको गीत हो, जनताको गीत हो, हाम्रो गीत हो, हाम्रो आफ्नो पहिचान हो, हाम्रो संस्कार संस्कृति हो। त्यस कारणले लोकगीत अभियसली जहिले हिट हुन्छ, तर लोकगीत ब्याटल होइन। ब्याटल भन्ने इङ्ग्लिस शब्द हुन सक्छ, ब्याटल होइन लोकगीत। लोकगीत लोकगीत नै हो। लोकगीत हाम्रो संस्कार संस्कृति हो, लोकजुहारी हो, लोकदोहोरी हो, सालैजी हो, पालम हो, ख्याली हो, रोइला, सेलो, साकेला अनेक हुन सक्छ। त्यसकारणले लोकगीत ब्याटल होइन। र स्रष्टाहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट मेरो व्यक्तिगत राय मैले राखेँ र मैले भन्न खोजेको चाहिँ के भने हामी सबै स्रष्टा हौँ, मिलेर जाउँ। तर ऊ बेला नारायण गोपालले गाउनुभएको गीत अहिले आएर यसरी स्रष्टाको नाम मेटिनु चाहिँ हुन्न जस्तो लाग्छ। र उहाँहरू त हाम्रो एउटा प्रेरणाको स्रोत हो। उहाँहरू त एउटा, उहाँहरू जति हामी जति गाए पनि त्यति डेप्थमा पुग्न सकिँदैन। अहिले त झन् विभिन्न तपाईँको हरेक प्रविधिको सुविधा छ, त्यति डेप्थ र त्यति गहिरो गरेर हामी गर्न सक्दैनौँ। त्यसकारणले जुन मलाई चाहिँ अलिकति यो बोल्नु मन लागेको चाहिँ किनभने जो अग्रज स्रष्टा भएर गीत सङ्गीतको लागि लागि पर्नु भएको छ, उहाँहरूको स्ट्याटस देखेर मलाई नमिठो लाग्यो। शम्भु राईको गीतसँग मिलेको छैन डिएनए टेस्ट भन्नुहुन्छ, नारायण गोपालको गीत मिलेको छैन डिएनए टेस्ट भन्नुहुन्छ। अनि त्यो त होइन नि। एउटा सङ्गीतको सर्जक, सङ्गीतमा लागेको व्यक्तिले त सङ्गीत त बुझ्न सक्नुपर्छ नि त्यति, किनभने उहाँहरू त हामी सम्पूर्ण कलाकारको जिम्मेवारी बोकेका व्यक्तिहरू हुनुहुन्छ नि त। उहाँहरूको स्ट्याटस हेर्दा चाहिँ मलाई त्यस्तो लाग्छ, कसै व्यक्तिको लोभमा त्यस्तोमा परेर गर्ने होइन नि त जस्तो लाग्छ मेरो विचार। र जस्तै नारायण गोपाल, स्वर सम्राट नारायण गोपाललाई हामीले अहिले मिचेर उहाँको गीत म अहिले प्राविधिकको सुविधा छ, उहाँभन्दा राम्रो मिठो तरिकाले म अहिले अर्को अर्को त्यहाँ भेरिएसन थपेर उहाँको गीत राम्रो बनाउन सक्छु नि मोडर्न टाइपमा। तर उहाँ त मर्नु भएन नि। हामीले उहाँहरूलाई मारेपछि उहाँहरू मर्नुहुन्छ र हामीलाई हाम्रो आउने जेनेरेसनले पनि मार्छन्। यो त बाटो नै हो। त्यसकारणले पक्ष विपक्ष होइन, निष्पक्षमा लाग्नुपर्छ। र कसैलाई पनि मैले यो नराम्रो भन्न खोजे होइन, दर्शक श्रोतादेखि लिएर सबैमा मेरो आफ्नो भिजन र क्लियरिटी मात्र व्यक्त गर्न खोजेको र एउटा सङ्गीतको धरोहर थाम्ने व्यक्तित्वहरूले रोयल्टीको एउटा उठान गर्नुहुनेले चाहिँ यो मेलोडीको पनि त बचावट गर्नु पर्यो नि, बचाउनु पर्यो नि। उहाँहरूको जिम्मेवारी, सबैको जिम्मेवारी, हामी सबैको जिम्मेवारी। अनि के त स्वर सम्राट चाहिँ दिने नारायण गोपालको गीत हुबहु हुँदाखेरि अब त्यसको त्यो सङ्गीतको रोयल्टी, नारायण गोपालको त्यो मेलोडीको रोयल्टी अब कसलाई दिने त? न्यू जेनेरेसनलाई दिने कि नारायण गोपालको दस्तावेजमा नारायण गोपालको त्यो एउटा टिमलाई दिने त भन्ने कुरो चाहिँ मुख्य कुरो हो। यो कुरोलाई चाहिँ मध्यनजर गर्नुपर्ने। त्यसकारणले मैले अरू बहस गर्न खोजेको होइन। सङ्गीतकार सङ्घ, पर्फर्मर समाज, गीतकार सङ्घ र सङ्गीत रोयल्टी समाज सम्पूर्ण एकबद्ध भएर बनेको एउटा बुलन्द संस्थामा बनेको एउटा चिजमा चाहिँ अग्रजलाई अनुजले सम्मान गर्दै अनुजलाई फेरि आउने अनुजले उत्तिकै सम्मान गर्नुपर्छ र त्यो कुराहरू पनि बचाउनु अर्को। जस्तै अर्कोको मेलोडी भने त्यो रोयल्टी उहाँलाई दिने कि यता दिने भन्ने कुरो हो। यो कुरो चाहिँ हुन त मैले अहिलेसम्म रोयल्टी पाएको छैन, तर यो ट्रेन्ड त आउनु पर्यो नि भन्ने कुरो हो। प्रकाशजीलाई पनि मैले कुनै नराम्रो किसिमको त्यस्तो मैले जवाब दिन खोजेको होइन। उहाँले अन्जानमै गर्न सक्नुहुन्छ, त्यस्तो अन्जान म पनि गर्छु। हिँड्ने मान्छे लड्ने हो। उहाँलाई अझ नेपाली गीत सङ्गीतको क्षेत्रमा अझ अगाडि बढ्न मेरो तर्फबाट चाहिँ शुभकामना छ। र शम्भु दाइलाई जो अग्रज स्रष्टा पूर्वेली लोक सम्राट, उहाँको छातीमा लागेको जुन मेरो छातीमा रोप्यो भन्दै हुनुहुन्थ्यो, उहाँको छातीमा त्यो रोपेको छुरी चाहिँ त्यस्तो नभनिकन चाहिँ त्यसलाई कसरी हुन्छ सल्भ गर्ने, मिलाउनेतिर जाउँ। र मरिसकेको मान्छे बोल्दैन भन्दैमा कलाकार कहिले पनि मर्दैन, कलाकार जिउँदो हो, उसको शरीर देह मात्रै मरेर जान्छ। उहाँहरूले बनाउनु भएका कुराहरू उहाँहरूले सिर्जना गर्नुभएका कुराहरू कहिले मर्दैन। त्यसकारण कलाकारको अगाडि स्वर्गीय लेख्नु त्यति उचित लाग्दैन। अहिले पनि नारायण गोपाल उत्तिकै जीवित भएर भंस पुरा गाइरहेका छन् त, अनि कसरी स्वर्गीय भन्ने? त्यसकारणले उहाँको देह छैन भन्दैमा बर्मा लुट मचाउन पाइँदैन। उहाँले जुन गाउनुभएको एउटा त्यो फ्रेम मेलोडी छ, त्यसलाई मेटेर न्यू जेनेरेसनमा ढालेर नयाँको हो पुरानोको होइन भन्न मिल्दैन। सत्य सत्य हो, झुट झुटै हो। हाम्रो रूप हाम्रो रूपै हो, ऐनामा देखिने रूप ऐनामा देखिने रूप नै हो। त्यसकारण भिन्नता छ। ब्याटल आफ्नो ठाउँमा ठिक छ, तर नारायण गोपालजीले त्यस्तो मेलोडी गाउनुभएको चाहिँ अहिले त्यो ब्याटलमा लाएर वा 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 वा, खासमा लोकगीत वा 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 होइन जस्तो लाग्छ मलाई। आफ्नो हाम्रो गीत, हामी त यति मेलोडीको धनी छौँ, यति धेरै हाम्रो छरिएर रहेको छ। जस्तै लोकगीतलाई खासमा सङ्गीत पनि भनिँदैन, सङ्कलन मात्रै भनिन्छ। सङ्कलन गरेका गीतहरू हुन् होइन, तर जसले सङ्कलन गरेर सुरुमा फ्रेम बनाए ऊ नै त्यसको सर्जक हो। त्यो चाहिँ बुझ्न जरुरी छ। लोकगीत भनेको लोक जनजिब्रोमा गुन्जिने, जनजिब्रोमा भएका चिजहरूलाई, लयहरूलाई, जनजिब्रोमा भएका शब्दहरूलाई, जनजिब्रोमा देखिएका कुराहरूलाई सिर्जना गर्ने अथवा लयबद्ध एकबद्ध गरेर निकालिने चिज। जसले एकबद्ध गर्यो ऊ नै त्यसको पहिलो स्रष्टा हो मेरो विचारमा। त्यसकारणले त्यति मिठो मेलोडीलाई वा वा वाउमा परिणत नगर्नु, वा वा वाउमा परिणत गर्नु भएन। त्यति मिठो बहिनीको दया छ भने हेरोदी घर दाइ नाच्यो नभन, दाइ नाच्यो नभन, यसो गर्दा ट्विस्ट गर्यो भन्दैमा अर्को मेलोडी चाहिँ हुँदैन। त्यसकारणले अन्त्यमा सबै सम्पूर्ण स्रष्टा, अग्रज स्रष्टा, अनुज स्रष्टा, सहोदर स्रष्टा, सँगसँगै हिँड्ने जो कसै स्रष्टा, अहिलेका युवा स्रष्टाहरू सबैप्रति म सुजन तिगेलाको फेरि पनि हार्दिक नमस्कार टक्राउँदै मैले बोलेका कुराहरूमा कतै कसैप्रति त्यस्तो नमिठो पर्न गएमा क्षमा चाहन्छु। र मैले प्रकाशजीलाई पनि यसमा भने उहाँ अन्जान पनि हुन सक्नुहुन्छ, तर सत्यता चाहिँ स्वीकार्नुपर्छ भन्ने कुरो हो। हस् त, thank you so much. यति भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।